Object plus is am are plus V3 plus by agent. Object plus is am are plus V3 plus by agent. Okay. Okay. रामले मलाई सहयोग गर्छ। रामले मलाई सहयोग गर्छ। ल के भन्ने हामीले? रामले मलाई सहयोग गर्छ। सब्जेक्ट रामले, राम सहयोग गर्छ भन्दा हामीले Ram helps me. This is what? This is in active voice, okay? This is in active voice. Ram helps me. This is in active form. Passive form मा मलाई रामद्वारा सहयोग गरिन्छ। अब हामीले अब्जेक्टबाट बनाउनु पर्ने हुन्छ, मीबाट। ओके, मीलाई हामीले के गर्नु पर्यो? आईमा लिनु पर्यो। आई लगाउने दाइ लेख्नुहोस् त ल, मलाई रामद्वारा सहयोग गरिन्छ। How to write? Okay, change it. Ram helps me. I am helped by Ram. I am helped by Ram. This helps is changed into am helped. Okay. I am helped by Ram. The next one. ल हामी अङ्ग्रेजी सिक्छौँ। हामी अङ्ग्रेजी सिक्छौँ। V1, V5, which one is used? हामी अङ्ग्रेजी सिक्छौँ। We learn English. We learn English. These are in affirmative form, okay? We learn English. हामीले अङ्ग्रेजी सिकिन्छ भन्नु पर्यो भने अङ्ग्रेजी सिकिन्छ भन्नु पर्यो। यसरी कुनै काम गरिन्छ भन्दा V1, V5, कुनै काम कसरी गर्छ भन्दा V1, V5, गरिन्छ भन्दा is am are plus V3. So English is learned. Okay, English is learned. अङ्ग्रेजी सिक्छौँ भन्दा लर्न, सिकिन्छ भन्दा is learned. English is learned. अङ्ग्रेजी सिकिन्छ अर्थात् what do you understand from it? के बुझ्यौँ त हामीले? यदि सेन्टेन्समा V1 अथवा V5 छ भने यो एक्टिभ भोइस हुन्छ। ओके, एक्टिभ स्ट्रक्चर, एक्टिभमा V1 or V5, यसले कुनै काम कसैले गर्छ। र पेसिभमा जाँदा के हुँदो रहेछ? पेसिभमा is am are plus V3, यसको अर्थ कुनै काम गरिन्छ भन्ने हुन्छ। कुनै काम गरिन्छ। एक्टिभ पेसिभ भनेको यही हो। Okay, simple present tense affirmative structure.
यसमा 5 structures: affirmative, negative, interrogative, negative interrogative and WH question हुने गर्दछ। So in affirmative, in active there is V1 or V5, we use V1 or V5, and in passive is am are plus V3 is used here. Okay, म सिकाउँछु, म सिकाउँछु, म सिकाउँछुलाई के भन्ने हामीले? म सिकाउँछु, कुनै काम गर्छु, गर्छ, गर्छु। म सिकाउँछु, I teach, I teach, active भयो। मलाई सिकाइन्छ, मलाई सिकाइन्छ, मलाई सिकाइन्छ। I am taught, I am taught. ल सर, पेन्टिङको लागि इन्टरभ्युज दिनको लागि कसरी दिने, ल सिकाउनुहोस् त सर। अब इन्टरभ्यूको लागि त हजुर अनलाइन क्लासमा आउनै पर्छ। अनलाइन क्लास भयो भने त्यहाँ प्रत्यक्ष we can talk, we can have conversation each other, after that it will be possible. Okay, म सिकाउँछु, I teach, मलाई सिकाइन्छ, I am taught. म पठाउँछु भन्दा के भन्ने? ल म केही चिज पठाउँछु, जस्तो I send a letter भन्छौँ नि हामीले, I send, म पठाउँछु। कसैले कुनै काम गर्छ भने हामीले V1 V5 को प्रयोग हुन्छ यहाँ। कसैले कुनै काम, कोहीद्वारा कुनै काम गरिन्छ, कुनै काम गरिन्छ, जस्तो म पठाउँछु I send, म केही पठाउँछु। जस्तो मलाई पठाइन्छ, मलाई चिठी पठाइन्छ, यस्तो भन्नु पर्यो। मलाई पठाइन्छ भन्दा यस्तो अवस्थामा हामीले is am are plus V3 को प्रयोग गर्ने हो। I send, म पठाउँछु, V1 को कुरा हो। SENT sent is V2। Okay, ल हाम्रो घलेनीजी SENT sent पछि आउँछ, सिम्पल पास्ट टेन्समा आउँछ है त्यो। I send, मलाई पठाइन्छ भन्दा के भन्ने? I am sent, मलाई एउटा चिठी पठाइन्छ भन्दा I am sent a letter, मलाई पठाइन्छ। म सहयोग गर्छु, आफूले अरूलाई सहयोग गर्छु भन्दा, म सहयोग गर्छु भन्दा के भन्ने? गर्छमा पऱ्यो नि त, I help, I help हुन्छ। म सहयोग गर्छु, I help Ram, I help Hari, यस्तो हुनसक्छ। यहाँ अब्जेक्ट छैन। ओके, मलाई सहयोग गरिन्छ भन्दा के भन्ने? मलाई सहयोग गरिन्छ, मलाई सहयोग गरिन्छ भन्दा हामीले is am are plus V3 लिन पर्यो, सब्जेक्ट त सधैँ छ। के भन्ने? Okay, please you can comment, you can write on your comment box. I am helped, I am helped, मलाई सहयोग गरिन्छ। I am helped गर्ने हो, is am are plus V3। ल यो त अफर्मेटिभ भयो। नम्बर 2 मा नेगेटिभ कसरी बनाइन्छ? नेगेटिभमा त अब V1 V5 हुँदैन हैन? V1 V5 हुन्छ त हुँदैन। Simple present tense number 2 negative form. Okay, negative form. What's in negative form?
Simple present tense, simple present negative. Okay, अब नेगेटिभमा के गरिन्छ? Okay, do does plus not, active do does plus not plus V1। कसैले कुनै काम गर्दैन। त्यसै passive is am are plus not plus V3, गरिँदैन, कोहीद्वारा केही काम गरिँदैन, गरिँदैन, गर्दैन, गरिँदैन भन्नु पर्यो। ओके, म पठाउन्न भन्दा के भन्ने? म पठाउन्न, म पठाउन्न, म प्लिज, म पठाउन्न भन्दा के भन्ने? I do not send, I do not send, म पठाउन्न। मलाई पठाइन्न, जस्तो I do not send a letter, I do not send a letter, मलाई पठाइन्न, मलाई पठाइँदैन अथवा मलाई पठाइन्न, मलाई पठाइँदैन। आईसँग डज हुँदैन, आईसँग डु हुन्छ। हामीले डुको प्रयोग I, we, you, they र प्लुरल सब्जेक्ट, प्लुरल नाउन छ भने यस्तो अवस्थामा हामीले डुको प्रयोग गर्ने हो। आईसँग सधैँ डु हुन्छ, वीसँग do, युसँग do, देसँग do र प्लुरल नाउन हुनु पर्यो, दुईजना व्यक्ति बुझाउने हुनु पर्यो। त्यसरी he, she, it र सिङ्गुलर नाउन छ नै, he, she, it र सिङ्गुलर नाउनसँग डज हुन्छ। सिङ्गुलर नाउन छ भने डजको प्रयोग गर्ने हो। I, you, they, I, we, you, they र प्लुरल नाउनसँग do, he, she, it र सिङ्गुलर नाउनसँग डज हुन्छ। अब आईसँग कहिले पनि डज हुँदैन है त। पेसिभमा is am are पछि V3 हुन्छ है। ल, हाम्रो is am are plus V4 or V3 both हामी सिम्पल प्रेजेन्ट टेन्समा छौँ। We are in simple present tense. Simple present tense पेसिभमा is am are पछि V3 को प्रयोग हुन्छ। हामी नेगेटिभमा छौँ। ल, त्यसै गरी कुमारजी हजुरले is am are plus V4 or V3 भन्नुभएको छ। So here in simple present tense, these are negative structures of simple present tense. This one is active voice, do does plus not plus verb 1 हुन्छ भने पेसिभ भोइसमा is am are plus not plus V3 हुन्छ। जस्तो एक्टिभ भोइस हामीले यसरी बनाउँछौँ, जस्तो म पठाउन्न, म केही कुरा पठाउन्न भन्दा I do not send भन्नुपर्छ। त्यसै गरी मलाई पठाइँदैन, जस्तो मलाई चिठी पठाइँदैन, मलाई पैसा पठाइँदैन, यस्तो भन्नु पर्यो भने I am not sent भन्नुपर्छ। I am not sent money, मलाई पैसा पठाइँदैन है त। I am not sent money. यसरी is am are पछि हैन नट लगाएर हामीले V3 use गर्न सक्छौँ। I am not sent money. जस्तो म सहयोग गर्दिनँ, म अरूलाई सहयोग गर्दिनँ, म सहयोग गर्दिनँ, यसरी कसैले कुनै काम गर्दैन भन्यो भने यस्तो अवस्थामा जस्तो म सहयोग गर्दिनँ भन्दा I do not help हुन्छ। I do not help, म सहयोग गर्दिनँ। तर अब मलाई भन्नु पर्यो, मलाई सहयोग गरिँदैन, गरिँदैन भन्नु पर्यो, मलाई सहयोग गरिँदैन।
मलाई सहयोग गरिँदैन भन्नु पर्यो भने यस्तो अवस्थामा हामीले do not होइन एम not गर्नुपर्छ। I am not helped, I am not helped भन्नुपर्छ। मलाई सहयोग गरिँदैन भन्नु पर्यो भने I am not helped. Okay, जस्तो तिनीहरूले बोलाउँछन्, तिनीहरूले मलाई बोलाउँछन् भन्नु पर्यो पर्ला कहिलेकाहीँ, तिनीहरूले बोलाउँछन् भन्नु पर्यो, तिनीहरूले बोलाउँछन्, अरू कसैलाई बोलाउँछन् भन्दा they call भन्नुपर्छ। सरी, तिनीहरूले बोलाउँदैनन्, हामी त नेगेटिभमा छौँ है त। तिनीहरूले बोलाउँदैनन् भन्नु पर्यो भने they do not call भन्ने हो, they do not call. तिनीहरूले बोलाउँदैनन्, जस्तो तिनीहरूले हामीलाई बोलाउँदैनन्, they do not call us. Okay, they do not call. तर तिनीहरूलाई बोलाइँदैन भन्नु पर्यो, तिनीहरूलाई यहाँ बोलाइँदैन, तिनीहरूलाई बोलाइँदैन भन्नु पर्यो। कुनै काम गरिँदैन भन्नु पर्यो भने is am are not plus V3 गर्ने हो। तिनीहरूलाई बोलाइँदैन, तिनीहरूलाई बोलाइँदैन। अब भन्नु पर्यो भने हामीले they do not call भनेर हुन्छ त हुँदैन। तिनीहरूलाई बोलाइँदैन भन्नु पर्यो भने अब हामीले के भन्ने? ओके, they are, तिनीहरूलाई बोलाइँदैन। ल, तिनीहरूले बोलाउँदैनन्, they do not call. तिनीहरूलाई बोलाइँदैन भन्दा they are not called, यो हुन्छ। They are not call होइन, is am are plus not plus V3 structure यो हुन्छ, is am are plus not plus V3। So do does plus not plus V1, कसैले केही काम गर्दैन, is am are plus not plus V3 कुनै काम गरिँदैन। जस्तो म पठाउन्न, I do not send, मलाई पठाइँदैन, I am not sent, I am not sent a letter, I am not sent to Pokhara. म सहयोग गर्दिनँ, I do not help, I do not help anyone, म कसैलाई सहयोग गर्दिनँ। मलाई सहयोग गरिँदैन, I am not helped, मलाई सहयोग गरिँदैन। यसरी आफूलाई सहयोग गरिँदैन भन्दा हामीले is am are plus not plus V3, I am not helped. तिनीहरूले बोलाउँदैनन्, they do not call, जस्तो they do not call me, तिनीहरूले मलाई बोलाउँदैनन्। तर तिनीहरूलाई बोलाइँदैन भन्नु पऱ्यो भने they are not called, यो हुन्छ है त। ल, नेक्स्ट वान। अब number 3, what's next? Interrogative. Okay, इन्ट्रोगेटिभमा के हुन्छ सामान्यतया? नम्बर 3, ल सिम्पल प्रेजेन्ट टेन्स, हामी ट्रान्सफर्मेसनमा छौँ। So here simple present tense, do does, do does plus subject plus V1। अब यसमा कसैले केही काम गर्छ, यो क्वेसन हो, क्वेसन। त्यसै गरी is am are plus object plus V3, कुनै काम ढोका बन्द गर्नुहुन्छ गरिन्छ, यो हुन्छ, क्वेसन हो यो, yes no question. Number 3 yes no question. जहिले पनि नम्बर 1 भन्ने बित्तिकै अफर्मेटिभ हुन्छ, यसरी बुझ्नु होला। नम्बर 2 भन्ने बित्तिकै त्यो सेन्टेन्स नेगेटिभ हुन्छ, नेगेटिभ स्ट्रक्चर। नम्बर 3 मा अहिले हामी छौँ, this is interrogative or yes no question, yes no question अथवा हामी यसलाई इन्ट्रोगेटिभ भन्छौँ। नम्बर 4 भन्ने बित्तिकै हामीले negative question, negative question, yes no question, negative question र नम्बर 5 भन्ने बित्तिकै डब्लुएच क्वेसन बुझ्नुपर्छ हामीले। सो एकर्डिङ टु ट्रान्सफर्मेसन, ट्रान्सफर्मेसन अनुसार सेन्टेन्सलाई हामीले affirmative, negative, yes no question, negative question र डब्लुएच क्वेसनमा लिन सक्छौँ।
But we have learned, Kumarji, but we learned they are not calling भनी सिकाएको थियो। होइन, हजुरले त्यो एक्टिभ भोइस मात्रै, हामी प्रेजेन्ट कन्टिन्युसमा हो यो। They are not calling भनेपछि त प्रेजेन्ट कन्टिन्युस, हामी सिम्पल प्रेजेन्टमा छौँ है। Simple present tense, transformation of simple present tense, हामी त्यहाँ आइपुगेको छैनौँ। हामी अहिले सिम्पल प्रेजेन्ट टेन्सको नम्बर थर्डमा छौँ, यसरी बुझ्नु होला। They are not called भनेको तिनीहरूलाई यहाँ बोलाइन्न भनेको नेगेटिभ हो, पेसिभ। अब हामी number 3 yes no question, number 4 negative question, number VWH question है त। ल, ट्रान्सफर्मेसन अनुसार सिम्पल प्रेजेन्ट टेन्समा एउटा एक्टिभ हुन्छ जसलाई हामी do does plus subject plus V1 भन्छौँ। This is active voice, यो active form, this is active form and this is passive form. ल, do does plus subject plus V1। Okay, जस्तो हामीले के उसले तिमीलाई सहयोग गर्छ, सहयोग गर्छ कि गर्दैन, के उसले तिमीलाई सहयोग गर्छ भन्न पर्यो। अब योभन्दा this is active, this is in active form. Okay, के उसले तिमीलाई सहयोग गर्छ, एक्टिभ फर्म हुन्छ। यसमा हामीले do does plus subject plus verb one, उसले भनेको यो सब्जेक्ट हो, ही भन्छौँ जसलाई हामी, do does plus subject plus V1। अब उसले हीसँग के हुन्छ होला? अब हामीले डु र डजको प्रयोग पनि बुझ्नुपर्ने हुन्छ। जस्तो I, we, you, they र प्लुरल नाउन छ भने डुको प्रयोग हुन्छ। I, we, you, they र प्लुरल नाउन, प्लुरल नाउनसँग यहाँ डुको प्रयोग हुन्छ। त्यसै गरी he, C, it र singular noun, he, she, it र सिङ्गुलर नाउन, यसलाई पनि हामीले नोट गरेर राख्नुपर्ने हुन्छ। नाउनसँग डजको प्रयोग हुन्छ। This should be noted in our mind, okay? This should be noted in our mind. हामीले कस्तो अवस्थामा डुको प्रयोग गर्ने? I, we, you, they र प्लुरल नाउनसँग डुको प्रयोग गर्नु पर्यो। त्यसै गरी he, C, it र सिङ्गुलर नाउनसँग हामीले डजको प्रयोग गर्नु पर्यो। अब के हुन्छ होला? के उसले तिमीलाई सहयोग गर्छ भन्दा क्वेसन हो, कसैले केही काम गर्छ, question mark, yes no question भन्छौँ हामी यसलाई। यस्तो अवस्थामा डजबाट सेन्टेन्स बनाइन्छ। डज उसले भन्दा he, does he help you, does he help you. तर हामीले डज he help you, के तिमीलाई सहयोग गरिन्छ, तिमीलाई सहयोग गरिन्छ कि गरिँदैन? के तिमीलाई सहयोग गरिन्छ, तिमीलाई सहयोग गरिन्छ अथवा के उद्वारा तिमीलाई सहयोग गरिन्छ, यस्तो पनि हुनसक्छ। के तिमीलाई उद्वारा सहयोग गरिन्छ, अब उद्वारा नभन्दा पनि हुन्छ, के तिमीलाई सहयोग गरिन्छ भन्न पर्यो। अब यो पेसिभ हुन्छ, के तिमीलाई उद्वारा सहयोग गरिन्छ भन्दा यो के हुन्छ त? पेसिभ हुन्छ। ल, how can we change into passive voice? This one is active, active structure. Okay, अब हामीले के तिमीलाई भन्दा अब अब्जेक्टलाई लिनु पर्यो। अब्जेक्ट यहाँ अगाडि आउँछ। सो अब हामीले के तिमीलाई भन्दा तिमीसँग त आरको प्रयोग हुन्छ। आर अब डजको सट्टामा आर लिनु पर्यो हामीले, डजको सट्टामा हामीले डजको ठाउँमा आरलाई लिनु पर्यो, किनभने अब हिको ठाउँमा त हामीले युलाई ल्याउनु पर्यो होइन र, हिको ठाउँमा युलाई ल्याउनु पर्यो नि त। ओके, अब यहाँनिर you are you भयो, हामी आरमा आयौँ, अब्जेक्ट पनि भयो। Okay, we need V3. Help is change into help. Helped. After that what do you do it? हिलाई हामीले बाई हिम गर्न सक्छौँ। Are you helped by him? Are they help होइन, are you यहाँ तिमीलाई छ, दे छैन है त। के उसले तिमीलाई सहयोग गर्छ? Does he help you? के तिमीलाई उद्वारा सहयोग गरिन्छ? Are you helped by me? ल दिएको पनि बनाउँला, ल फेरि दिएको पनि बनाउँ है त। के तिनीहरूले तिमीलाई सहयोग गर्छन्? के तिनीहरूले तिमीलाई सहयोग गर्छन् भन्नु पर्यो। ल कसरी भन्ने? तिनीहरूले भनेपछि त दे भयो नि, हैन? ल के हुन्छ होला? ल प्लिज you can make, हाम्रो गलेनी हुनुहुन्छ, you can make, के तिनीहरूले तिमीलाई सहयोग गर्छन्? तिनीहरूले भनेपछि त दे हुन्छ नि, देसँग के हुन्छ? अघि हामीले भन्यौँ I you we they, I we you देसँग डुको प्रयोग गरिन्छ। अब हामीले डुबाट बनाउनु पर्यो, I we you they. के हुन्छ होला? ल यहाँहरूले अनलाइन क्लासमा पनि सहभागी हुन सक्नुहुन्छ। 6:30 बजीदेखि हामी अनलाइन क्लास 0 लेभलदेखि सुरु भइरहेको छ। अनलाइन क्लासको लागि 9858055600 वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। मलाई टिकटकमा फलो गर्नुभएको छैन भने फलो गर्न सक्नुहुन्छ। ओके, के तिनीहरूले तिमीलाई सहयोग गर्छन् भन्दा के भन्ने? Do they help you? Yeah, very good. हाम्रो Hakim Yadav, thank you so much. Do they help you? Do they help you? Do they help you? Do does plus subject plus V1. So do डजमा हामीले डुको प्रयोग गऱ्यौँ, subject they verb one help. Okay, do they help you? यसरी कसैले कुनै काम गर्छ भन्नु पर्यो। जस्तो के तिनीहरूले तिमीलाई सहयोग गर्छन् भन्दा हामीले do they help you भन्नु पर्यो। अब पेसिभमा त के तिमीलाई सहयोग गरिन्छ भन्ने हो। के तिमीलाई तिनीहरूद्वारा भन्दा पनि हुन्छ, नभन्दा पनि हुन्छ। के तिमीलाई तिनीहरूद्वारा सहयोग गरिन्छ भन्न पर्यो। गरिन्छ, कुनै काम गरिन्छ भन्नु पर्यो भने यो पेसिभ हुन्छ। Yes, very good. हाम्रो okay Prem Kharelji, are you helped by them? अब यस्तो अवस्थामा गरिन्छ, यहाँ गर्छन्, गर्छ, गर्छन् छ भने do does plus subject plus V1। गरिन्छ भन्दा हामीले is am are plus object plus V3। के तिमीलाई तिनीहरूद्वारा सहयोग गरिन्छ भन्दा हामीले are you helped, तिमीलाई भन्दा त अब आर हुन्छ, are you helped by them यस्तो हुन्छ। Are you helped by them, यसरी देखो ठाउँमा हामीले युलाई लिनु पर्यो। तिमीलाई भन्दा अघि तिनीहरूले भन्दा do they हुन्छ, तिमीलाई भन्दा are you भन्नु पर्यो। Are you helped सहयोग गरिन्छ बाई देम भन्नु पर्यो। के हुन्छ यसरी do does plus subject plus V1 छ भने Is am are plus object plus V3 गरिन्छ। र त्यसपछि हामीले negative question number 4, negative question कसरी बनाउने? नम्बर 4 नेगेटिभ क्वेसन, यसमा के गरिन्छ सामान्यतया don't or doesn't, doesn't plus subject plus V1। र यसमा गरिँदैन, गर्दैन भनेर क्वेसन सोधिन्छ। गर्दैन, अब यहाँ के हुन्छ? इजन्ट, यो पेसिभ हो है, isn't, aren't or am I not, am I not plus object plus V3। यसमा चाहिँ गरिँदैन भन्ने हुन्छ, गरिँदैन भन्ने हुन्छ। This is active, this is active, this is passive. Isn't, aren't, am I not, am I not plus object plus V3। ल, जस्तो एक्टिभमा के तिमी उसलाई सहयोग गर्दैनौ, के भन्ने होला? के तिमी उसलाई सहयोग गर्दैनौ? के तिमी उसलाई सहयोग गर्दैनौ? Okay, don't or doesn't. Don't, okay. Don't you help him? Don't you help him? भन्नु पर्यो। के तिमी उसलाई सहयोग गर्दैनौ? के उसलाई तिमीद्वारा सहयोग गरिँदैन? के उसलाई तिमीद्वारा सहयोग गरिँदैन? अब हामीले उसलाई भन्दा त ही आइपुग्यो हैन, उसलाई भन्दा ही गर्नुपर्छ। हीसँग इजन्ट हुन्छ कि आरन्ट हुन्छ कि एमआई not भन्ने? इजन्ट भन्ने, इजन्ट he भन्नु पर्यो, not aren't, not am I not. Isn't he, अब्जेक्टमा he आयो, isn't he helped by you अथवा इजन्ट he helped मात्रै भन्दा पनि हुन्छ, isn't he helped by you. यसरी डोन्टलाई हामीले इजन्टमा लियौँ, अर्थात् don't, doesn't, इजन्टमा जान सक्छ, आरन्टमा जान सक्छ, एमआई नटमा जान सक्छ। So these are negative questions, okay, negative questions. Isn't he helped भन्नुपर्छ, isn't, aren't or am I not plus object. ल, आज हामीले simple present, affirmative, negative, yes no question र नेगेटिभ क्वेसनमा थोरै प्र्याक्टिस गऱ्यौँ। Will meet tomorrow, हामी फेरि भोलि भेट्नेछौँ र यसपछि इङ्ग्लिस अनलाइन क्लासमा हामी हुनेछौँ। इङ्ग्लिस अनलाइन क्लास हरेक दिन बिहान ठिक 36 बजेबाट क्लास 8 बजीसम्म हुन्छ, 8 बजीसम्म हुन्छ। जेरो लेभलदेखि सुरु भइरहेको छ। जेरो लेभलबाट इङ्ग्लिस सिकौँ। यदि हजुरलाई पनि इङ्ग्लिसमा केही समस्याहरू छ भने जेरो लेभलबाट इङ्ग्लिस सिक्नको लागि एभरेस्ट इन्स्टिच्युटको WhatsApp number 9858055600, यसमा सम्पर्क गर्न सक्नुहुन्छ है त। वाट्सएपमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। लगभग 90 दिनदेखि 100 दिनको क्लास हुन्छ। 90 दिनदेखि 100 दिनको क्लास हुन्छ यहाँ। ओके, सुर्खेतबाट, सुर्खेत लोकेसन, सुर्खेत अनलाइन क्लास विगत 2 वर्षदेखि अनलाइन क्लास सञ्चालित छ। You can contact. ल, WhatsApp number 9858055600। WhatsApp नम्बरमा मात्र रु 3000मा 100 दिनको क्लासमा यहाँहरू सहभागी हुन सक्नुहुन्छ। जुमबाट हुन्छ क्लास, 0 लेभलबाट इङ्ग्लिस, बिहान ठिक 6:30बाट 8 बजेसम्म क्लास सुरु हुँदैछ। ल, यहाँहरू पनि जोडिन सक्नुहुन्छ। यदि यहाँहरू अहिले जोडिन चाहनुहुन्छ भने डेमो क्लास चलिरहेको छ, यहाँहरू जोडिन सक्नुहुन्छ। जस्तो यसको लागि जुमबाट क्लास भइरहेको छ, जुमबाट म आइडी दिन गइरहेको छु डेमो क्लासको लागि 9858055600। त्यसै गरेर पासवर्ड 246810 है त, जुम आइडी। ल, यदि हजुरहरू जोडिन चाहनुहुन्छ भने अहिले यहाँहरू 9858055600, पासवर्ड 246810मा यहाँहरू जोडिन सक्नुहुन्छ है त। जुमबाट पनि हामीले क्लास लिइरहेका छौँ, त्यहीँ छलफल गरौँला। Okay, if you need online class, यदि जसलाई अनलाइन क्लास चाहिन्छ, अब इङ्ग्लिस हजुरहरूको राम्रो छ भने त you don't need, किन दुःख गर्नुहुन्छ होइन। यदि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने जुम आइडी 9858055600, पासवर्ड 246810मा हजुरहरू अहिले जोडिन सक्नुहुन्छ। If you don't need, it's okay. म सकभर बिहानमा लाइभ पनि आउने कोसिस गर्नेछु। त्यहाँ जुममा हामी प्रत्यक्ष रूपमा छलफल गर्न पाउँछौँ, यो एउटा अवसर हो। ल, ओके, टाइम मिल्छ भने है त। नयाँ क्लास हो, हामीले 0देखि सुरु गर्दैछौँ बिहान 6:30देखि। अहिले डेमो क्लास सामान्य छलफल चलिरहेको छ, यहाँहरू जुम मार्फत अहिले जोडिन सक्नुहुन्छ। बेलुका पनि छ क्लास त, 5-6वटा छ, 4-5वटा छ, स्पेसल क्लासहरू पनि छ, 2जना 3जनासम्मको। दिउँसोमा छैन, 10 to 4 मेरो आफ्नो ड्युटी स्कुल भएकोले दिउँसोमा छैन, बेलुकीमा पनि छ। Okay, thank you so much. ल, अहिले जोडिन सक्नुहुन्छ। Okay, thank you so much.